96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। आज हामीले वीरगञ्जका होटल तथा पर्यटन क्षेत्रको विषयमा छलफल गर्ने प्रयासमा छौँ र यसका लागि आज हामीले सम्पर्कमा ल्याउँदैछौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्ष हरि पन्तलाई। उहाँसँग रहेर हामीले बारा पर्सा क्षेत्रका होटल व्यवसायमा संलग्न व्यवसायीहरूका वर्तमान समस्या र चुनौती, स्थानीय प्रशासनको उहाँहरूमा को माथि रहेको सहयोग र समन्वय, यिनै विषयमा रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
पछिल्लो समय बिस्तारै तङ्ग्रिँदै गइरहेको होटल तथा पर्यटन व्यवसाय पक्कै पनि स्थानीय प्रशासनको समन्वयले अझ बलियो र राम्रो बन्न सक्छ। यहाँहरूले पर्सामा सरुवा भएर आउनुभएका प्रहरी र प्रशासनका प्रमुखहरूलाई आज स्वागत कार्यक्रम गर्नुभएको छ। अलिकति कार्यक्रमको बारेमा बताइदिनुहुन्छ कि?
अनि यो होटल तथा पर्यटन व्यवसायीहरू र यहाँका प्रमुख जिल्ला अधिकारी भनौँ या प्रशासन भनौँ,
प्रशासन प्रमुख, जिल्लाको प्रशासन प्रमुख, प्रमुख जिल्ला अधिकारी, हजुर,
त्यही त प्रमुख जिल्ला अधिकारी भनौँ या प्रशासन र
प्रहरी प्रमुख,
यो प्रहरी प्रमुख भनौँ या प्रहरी, होटल तथा पर्यटन व्यवसायीहरू प्रहरी र प्रशासनसँग चाहिँ एकदम प्रत्यक्ष रूपमा जोडिने भएकोले चाहिँ हामीले आज पर्सामा सरुवा भएर आउनुभएका प्रमुख जिल्ला अधिकारीज्यू र पर्सा प्रहरी प्रमुख ज्यूसँग चाहिँ होटल तथा पर्यटन व्यवसायीहरूले आज उहाँहरूको स्वागत तथा
हजुर, छलफल गर्नुभयो होटल व्यवसायसँग सम्बन्धित विषयमा।
परिचयात्मक कार्यक्रमको साथसाथै होटल व्यवसायसँगको समसामयिक विषयमा छलफल सम्पन्न भएको आज।
यहाँहरूले योभन्दा पहिला पनि प्रशासनका प्रमुख र प्रहरी प्रमुखसँग बेला बेलामा छलफल गरिराख्नु भएको थियो होला। अब उहाँहरूसँग छलफल गर्दा यहाँहरूले कस्तो पाउनुभयो? उहाँहरू अहिले हुनुभएकाहरूको तपाईँहरूप्रतिको सदाशयता कस्तो लाग्यो यहाँहरूलाई?
होइन, उहाँहरू पनि पूर्व प्रमुख जिल्ला अधिकारी तथा पूर्व प्रहरी प्रमुखहरू जस्तै एकदम हामीले चाहिँ सहयोगी पायौँ। र हामीले हाम्रा अप्ठ्याराहरू, हामीलाई भएका अप्ठ्याराहरू, हाम्रा पर्न सक्ने अप्ठ्याराहरूको विषयमा हामीले उहाँहरूसँग जानकारी गरायौँ
अप्ठ्यारा गुनासाहरू राख्नुभयो।
र उहाँहरूले त्यसलाई चाहिँ अब हामी सम्बोधन गर्दैछौँ भनेर उहाँहरूले चाहिँ हामीलाई वचन दिनुभयो।
होटल व्यवसायको प्रवर्धनका लागि, होटल र पर्यटन व्यवसायलाई राम्रो बनाउनको लागि प्रहरी प्रशासनबाट सहयोग हुने, प्रहरी प्रशासनले समन्वयकारी भूमिका निर्वाह गर्ने वचनबद्धता उहाँहरूले व्यक्त गर्नुभयो तपाईँहरू समक्ष।
हजुर,
यसले होटल व्यवसायीहरूलाई कतिको उत्साहित बनाएको छ त? के पाउनुभयो? होटल व्यवसायीहरू 52वटा होटल व्यवसायमा लागेका व्यक्तिहरू हुनुहुन्छ भनेर यहाँले जानकारी दिनुभएको थियो। कस्तो पाउनुभयो होटल व्यवसायीहरूको उत्साह?
निश्चय नै अब यो जिल्लामा सरुवा भएर आउने प्रशासन प्रमुख तथा प्रहरी प्रमुखहरूको व्यवहार र कार्य कुशलताले चाहिँ त्यहाँको स्थानीय बन्द व्यवसाय एवं स्थानीय जनजीविकामा चाहिँ प्रत्यक्ष असर पर्ने भएकोले चाहिँ उहाँहरूको भूमिका चाहिँ एउटा महत्त्वपूर्ण हुने भएकोले उहाँहरूसँग चाहिँ सकारात्मक छलफल हुँदा हामीहरू निश्चय नै सबै होटल तथा पर्यटन व्यवसायहरू उत्साहित छौँ।
होटल तथा पर्यटन व्यवसायीहरूको जल्दो बल्दो समस्या, अहिलेको मुख्य समस्या चुनौती भन्नुपर्दा?
अब अहिलेको होटल तथा पर्यटन व्यवसायको मुख्य चुनौती चाहिँ दुई चारवटा छन्। जस्तो अब यो कहीँ जस्तो हामीले चाहिँ आफूले चाहेको समय जति हामीले खोल्न पाइरहेका छैनौँ होइन। अब यो छ। अर्को चाहिँ अब यो होटल पार्टी प्यालेसहरूमा हुने बिहेहरूको चाहिँ त्यहाँ अब हामीले चाहिँ हाम्रो कस्टमरलाई जति भन्दा भन्दै पनि उनीहरूले चाहिँ अब त्यो डिजे प्रशासनले 10 बजेपछि बजाउनलाई ब्यान्ड गरेको छ, तर हाम्रो होटल व्यवसायी पार्टी प्यालेस व्यवसायीहरूले जति भन्दा भन्दै पनि अब त्यो बिहेको माहौलमा त्यो चाहिँ हामीले हाम्रो तर्फबाट कन्ट्रोल हुन सकेको छैन। अब यस विषयमा पनि कसरी अगाडि बढ्ने भन्ने यावत कुराहरू हाम्रो जल्दो बल्दो समस्याको विषयमा हामीले छलफल गरेको।
10 बजेपछि डिजे बजाउन प्रहरी प्रशासनले प्रतिबन्ध नै लगाएको छ, तर यो पालना भएको छैन। यहाँले भर्खरै भन्नुभयो, त्यो पालना गराउने कर्तव्य चाहिँ कसको हुन्छ?
होइन, त्यही त अब यो कुनै पनि कुराहरू, कुनै एक दुईवटा कुराहरू नचाहँदा नचाहँदै पनि समस्याको रूपमा आएका छन्। जस्तै अब कसैको बिहे भइरहेको हुन्छ, बिहेमा उत्साह उमङ्ग हुन्छ, अब हजारौँ सयौँ मानिसहरू त्यहाँ जम्मा भएका हुन्छन्। अब त्यहाँनिर अब घडी हेरेर 10 बज्यो यो बन्द गर भन्न अलिकति चाहिँ यो अव्यवहारिक जस्तो पनि कतै हामीले चाहिँ हामीलाई लागेको छ। अब त्यहाँनिर त्यहाँ बिहेको माहौलमा एउटा उत्साह उमङ्गको माहौलमा तपाईँले जस्तो हाम्रो होटल व्यवसायीले, पार्टी प्यालेसको व्यवसायीले चाहिँ ल यो अब डिजे बन्द गर भन्न कतिको सम्भव होला? त्यो लगभग अब त्यसमा चाहिँ अब दोष अब कसको भन्ने, अब होटल व्यवसायीको भन्ने, अब या यो सम्बन्धित जुन बिहे गर्ने चाहिँ पार्टीको, हाम्रो भाषामा पार्टी भन्छ, त्यो पार्टीको भन्ने, यही यावत कुराहरू छन्। अब त्यो
यहाँलाई मैले रोक्न चाहेँ, जस्तो कि हामी कहाँ त फिल्म हलहरू पनि छन् नि त, फिल्म हलहरूको आवाज त बाहिरसम्म पुग्दैन नि त, त्यहाँभित्र त ठुलो हुन्छ। त्यसरी नै होटल तथा पर्यटकीय क्षेत्र वा नत्र पार्टी प्यालेसमा त्यस्तो ठाउँको व्यवस्थापन गर्न सकियो भने यो समस्या हल हुन्थ्यो कि?
होइन, यो तपाईँले भन्नुको सही हो, यो दुई चारवटामा त्यो समस्या त्यो हल गरिएको पनि छ होइन, तर यो मेन अब
त्यो हलहरू भएकोमा त 10 बजेपछि बजाउँदा पनि कुनै समस्या छैन, किनकि अरूलाई अप्ठ्यारो पार्ने अवस्था रहनु हुँदैन।
त्यो तपाईँले भनेको कुरो सही हो, तर यहाँ चाहिँ अहिले के छ भने अब जस्तो 9, 9:30, 10 बजे जन्ती घुमेर आउने, जन्ती घुमेर आउँदै गर्दा जन्तीको यो आउने चाल पनि एकदम ढिलो हुन्छ, बिस्तारै हुन्छ। त्यो साउन्ड प्रुफ भएको त्यो पार्टी प्यालेसमा पस्दा पस्दै पनि त्यहाँनिर त्यो आधी एक घन्टा त्यहीँ बाटोमै त्यो जाम हुने, त्यो डिजेल डिस्टर्ब गर्ने यावत कुराहरू छ होइन। कुनै धेरै अव्यवहारिक कुराहरू जस्तो त्यहाँ व्यवहारमा चाहिँ लागू गर्न सक्ने कुराहरू छ। खास समस्याहरू यिनीहरू हुन् समस्याहरू।
यहाँ ध्वनि प्रदूषणमा यस्तोलाई रोक्न खोजिएको हुनुपर्छ कि कार्यक्रम स्थल एक ठाउँमा र धेरै टाढासम्म त्यसको ध्वनिले समस्या पार्नेहरूलाई त पक्कै पनि निरुत्साहित गर्नै पर्छ, तर निश्चित क्षेत्रमा कहिलेकाहीँ विवाह बारीमा हुनेलाई चाहिँ बज्न दिनुपर्छ भन्ने पक्षमा यहाँ बोल्दै हुनुहुन्छ होइन?
त्यसलाई एउटा व्यवस्थित गरेर अब जस्तो अब हामी पनि अब यो चाहिँ यो डिजे बजाएर यो हल्ला त्यसो हुने पक्षमा हामी पनि छैनौँ, तर अब जस्तो पार्टी प्यालेस बाहिर कहीँ कतै केही जुन सानोतिनो कुराहरू जुन त्यो जुन त्यसलाई चाहिँ अब हामीले पुरै लागू गर्न सक्दैनौँ। त्यही विषय त्यो चाहिँ हाम्रो सरकार।
यहाँले अरू पनि होला नै, जस्तो कि वाणिज्य कार्यालय, अरू नियामक निकायहरूबाट पनि अव्यवहारिक त्यस्ता कुनै नीति नियम लाद्न खोजिएका छन् होटलमाथि?
होइन, त्यो चाहिँ एउटा के भने जस्तो यो अनुगमनको क्रममा अब त्यो होटल तथा पर्यटन जस्तो किचनको, यो मैले मेनली किचनको सन्दर्भमा यो कुरा उठाएँ।
किचनमा चाहिँ अब यो नियामक निकायहरूबाट चाहिँ नियमन गर्दाखेरि केही त्यसमा सानोतिनो त्यो भएको त्रुटिलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ठुलो देखाइन्छ, अनावश्यक चाहिँ दबाब दिन्छ, मानसिक दबाब दिन्छ व्यवसायीहरूलाई भन्ने मैले त्यो चाहिँ खास भन्न खोजेको मैले त्यो हो।
किचन, होटलहरूको किचन चाहिँ देख्नै नहुने, एकदम दुर्गन्धित देखिने खालको हुन्छ भनिन्छ नि, यहाँलाई के लाग्छ, किन त्यस्तो भएको होला?
होइन, अब त त्यो छैन, त्यो अब सबै को स्तर उन्नति भइसकेको छ। त्यो तपाईँले भन्नुभयो जस्तो त्यस्तो हेर्नै नसक्ने त्यस्तो छैन अहिले होइन। तर अब किचन चाहिँ अब एक किसिमले अब त्यहाँ पानी पोखिरहने, त्यहाँनिर अब त्यो एउटा किचन त्यो भएर भान्सा
बाहिरबाट होटल एकदम टल्काइएको हुन्छ, टिलिक्क हुन्छ, एकदम राम्रो देख्दा खानेकुराहरू पनि खाउँ खाउँ सुगन्धित हुन्छन्, तर किचनमा पस्यो भने खानै मन लाग्दैन भन्ने ठुला ठुला व्यक्तिहरूको अभिव्यक्ति सुनिन्छ नि, त्यसलाई कसरी काट्नुहुन्छ यहाँले?
होइन, त्यो यता कता कहीँ त्यस्तो होला, तर अब त्यो रहेन, किन सबै जागरुक भइसके। अब बेला बेलामा अनुगमनका कुराहरू हुन्छन्, अब ग्राहकहरू पनि जागरुक भइसके, अब उनीहरू पनि अब खानुभन्दा अगाडि किचन एकपल्ट यस्तो झलक्क किचनतिर पनि नजर लगाइरहेका हुन्छन् होइन। त्यस कारणले गर्दा अब
किचन हेर्ने ग्राहक पनि आउँछन्?
आउँछन् धेरै ग्राहकहरू त, किचन कस्तो छ किचन एकपल्ट हेरौँ न भनेर त्यस्ता खाले ग्राहकहरू पनि आउँछन्।
अनि त्यसरी किचन हेरेर नखाइकन फर्किएको ग्राहक भेट्नु भएको छ यहाँले?
त्यस्तो चाहिँ हाम्रो अनुभव छैन अहिलेसम्म। किनभने हाम्रो चाहिँ अब किचन हामीले हाम्रो बलबुत्ताले भ्याएसम्म हामीले सफा नै राख्छौँ, कारण अहिलेसम्म हाम्रो त्यो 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 नमिठो अनुभव हामीले घटना पाएका छैनौँ।
केही वर्ष पहिलेतिर काठमाडौँको कुनै एउटा होटलमा मोमोभित्र मुसा भेटिएको थियो भन्ने समाचारले निकै प्राथमिकता पाएको थियो। त्यो त पक्कै पनि किचनमा बस्नेले गरेको बदमासी हुनुपर्छ वा ध्यान गैर जिम्मेवारीपूर्ण कार्यालय भएको हुनसक्छ।
त्यो त त्यो त्यो
तर सरसफाइ भनेको त त्यहाँ बस्नेले सरसफाइ गर्न खोज्यो भने त सकिने कुरा हुन् नि, होइन र?
होइन, एकदम डेफिनेटली सरसफाइ गर्नुपर्छ। त्यो गर्नले चाह्यो भने त्यो गर्न सक्छ पनि। त्यो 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 चाहिँ त्यसमा चाहिँ अब वास्तवमै कम्प्रोमाइज हुँदैन, सरसफाइ चाहिँ गर्नै पर्छ। तर त्यति गर्दा गर्दै पनि अब जुन यो सरकारी निकायहरूको, सरकारी नियमन निकायहरूको चाहिँ अब उनीहरूको आफ्नै किसिमको त्यसको व्याख्या छ, आफ्नै किसिमको त्यसको क्राइटेरिया छ। त्यसमा चाहिँ त्यो चाहिँ हतपत यहाँका होटलहरूले मिस गर्न सक्छ जस्तो हामीलाई लाग्दैन। किनभने आज हामीले त्यही विषयमा पनि हाम्रो आज खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयसँग हाम्रो अन्तर्क्रिया छलफल थियो। हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख र पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारीको स्वागत परिचयात्मक कार्यक्रमको लगत्तै हाम्रो त्यो कार्यक्रम थियो। त्यो कार्यक्रममा हाम्रो यही कुराहरू भए। उहाँहरूको हामीले त्यो
हामी नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको सङ्घारमा छौँ। अङ्ग्रेजी नयाँ वर्ष आउँदैछ र बारा पर्साको होटल तथा पर्यटन व्यवसाय पूर्ण रूपमा भारतीय पर्यटकमा नै निर्भर छ भनिएको छ। कस्तो छ अहिलेको नयाँ वर्षमा, कतिको अतिथिहरू आउलान्, के छ यहाँहरूले अनुमान गर्नुभएको, के देख्नु भएको छ?
अहिले यो क्रिसमस पनि एकदम होटल तथा पर्यटन व्यवसायहरूको लागि सुखद रह्यो र नयाँ वर्ष पनि सुखद रहनेछ भन्ने हामीलाई लागेको छ। किनभने भारतीय पर्यटकहरू आउने क्रम बढिसकेको छ। अब चाहिँ हामीले चाहिँ यो नयाँ वर्षमा चाहिँ कुनै पनि होटलहरू को खाली बस्नु पर्दैन जस्तो हामीलाई लाग्यो।
अनि यो नयाँ अङ्ग्रेजी नयाँ वर्षमा आउने पर्यटकहरूको लागि यहाँहरूले कुनै त्यस्तो प्याकेजहरू, कुनै योजनाहरू ल्याउनु भएको छ, केही सार्वजनिक गर्नुभएको छ?
छैन। अब अहिले मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अब अहिले हामीले पर्खर हेरेको उसमा रणनीतिमा छौँ होइन। अब अहिले जुन अब यो नयाँ यो उसको कोरोनाको यो अर्को ओमिक्रोन भाइरस भेरिएन्ट पनि आइरहेको छ।
नयाँ भेरिएन्ट,
त्यस कारणले अहिले हामीले चाहिँ पर्खर हेरेको रणनीतिमा आएका ग्राहकलाई, आएका टुरिस्टलाई सेवा दिने, उनीहरूलाई सन्तुष्ट बनाउने मा नै अहिले हामी व्यस्त छौँ।
यहाँले भन्नुभयो अङ्ग्रेजी नयाँ वर्षको सङ्घारमा भएकाले यो अङ्ग्रेजी नयाँ वर्षको स्वागत गर्दाखेरि वीरगञ्ज बारा पर्साका होटलहरू सकभर खाली नहुने अवस्थाको चित्रण गर्नुभयो। यसले त व्यवसायीहरूलाई थप ऊर्जा थप्छ नि, होइन र?
एकदम हामी उत्साहित छौँ, किनभने यो अब यो कोरोनाले त्यसले त हामी एकदम निराश भएको यो कोमामा गएको होटल तथा पर्यटन व्यवसाय बिस्तारै चलायमान हुँदैछ। अझ यसलाई चाहिँ यो क्रिसमस, यो अङ्ग्रेजी नयाँ वर्ष अझ सुनमा सुगन्ध थप्ने चाहिँ अझ यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यसकारण हामी एकदम एकदम उत्साहित छौँ, सम्पूर्ण होटल तथा पर्यटन व्यवसाय एकदम उत्साहित छौँ।
बारा पर्सामा होटलको लगानी बढेको छ, होटलहरू खुल्ने क्रम बढिरहेको छ। त्यसले त यहाँले भने जस्तो होटल क्षेत्रमा अवस्था खराब छ भन्न त मिल्दैन होला नि।
के भन्नु मैले बुझिनँ।
बारा पर्सामा होटलमा गरिने लगानी बढ्दैछ, होटलहरू बढ्दैछन्। पछिल्लो केही वर्ष यता हेर्ने हो भने राम्रा राम्रा होटलहरू खुल्दैछन्। यो अवस्थामा होटल अब पहिले कोमामै थियो भन्न त मिलेन, अब त राम्रै अवस्थामा पुगिसक्यो।
होइन, मैले कोमा भनेर चाहिँ मैले यो कोरोना कालको कुरा गरेँ। पहिला त यो एकदम होटल तथा पर्यटनमा एकदम सम्भावना देखेर नै यहाँ ठुल्ठुला होटलहरूका ब्रान्ड चेनहरू पनि यहाँ भित्रिएको अवस्था थियो होइन। यो अहिले यो मैले जुन कोमा होटल तथा पर्यटन क्षेत्र कोमामा गएको भन्नु चाहिँ यो कोरोना कालमा हो, नत्र त यो जस्तो हामीले यसरी यो होटल यो पर्यटन क्षेत्र होटल क्षेत्र चाहिँ कोमामा जान्छ भने हामीले चाहिँ अलिकति पनि हामीले आकलन गरेका थिएनौँ। यो मैले चाहिँ यो उसको कोरोना कालको कुरो गरेँ तपाईँलाई।
भनेपछि अहिले तङ्ग्रिसकेको अवस्था छ।
अहिले लगभग हामी तङ्ग्रिसकेको छ, अहिले हामी पुरानो लयमा फर्किसकेका छौँ। अब चाहिँ यो कोरोनाको नयाँ भेरिएन्टले चाहिँ असर गरेन भने लगभग हामी पुरानो लयमा फर्किने तर्खरमा छौँ।
यहाँहरूले होटल तथा पर्यटन व्यवसायी सङ्घले पहिले एउटा योजना पनि बनाएको थियो, बारा पर्सा लगायतका यहाँबाट एक दिन गएर आउन सक्ने ठाउँहरूको पर्यटकीय क्षेत्रहरूको टुर प्याकेजहरूका कुरा। अब त्यो टुर प्याकेजहरूका कुरा अब छलफल गर्ने फेरि ल्याउने अवस्था आइसकेको होइन र यहाँले भने जस्तो सामान्य अवस्था आइसकेको छ।
होइन, त्यो आइसक्यो हो, तर त्यो सँगसँगै अब यो अहिले यो कोरोनाको नयाँ भेरिएन्टले गर्दाखेरि पनि हामी मैले अघि नै भने हामी पर्खर हेर वाचेन्सीको हामी उसमा छौँ अहिले होइन। अब इभन अब अहिले त जस्तो कतिले त्यो जुन यो आफ्नै होटलहरूलाई चाहिँ रिनोभेट गर्दै गरिरहेको अवस्थामा पनि त्यो कामहरू रोकिरहेको अवस्था हो अहिले, त्यो पर्खर हेरेको ऊ अन्तर्गत।
पर्सा जिल्लामा यहाँले जस्तो 52वटा होटलका प्रतिनिधिहरू आजको कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भनेर यहाँले भनिरहँदा त्यो पर्सा र बारामा कति जति अतिथिलाई राख्न सक्ने हामीसँग होटलहरू छन्?
हामीले बाराको त हामीले यो आज जुन मैले 52वटा होटल चाहिँ पर्साको मात्र भनेको हुँ, बाराको होइन। यो हाम्रो वीरगन्जमा चाहिँ हामीले लगभग 5000 पर्यटकलाई हामीले एकचोटि राख्न सक्ने अवस्था भयो।
अनि विशेष गरी अङ्ग्रेजी नयाँ वर्षमा पर्साको ठोरीमा पर्यटकहरूको धेरै भिडभाड लाग्ने गरेको थियो गत वर्षहरूमा, कोरोना अवधिभन्दा अघिल्लाका वर्षहरूमा। अब यस वर्षको चाहिँ त्यतातिरको तयारी कस्तो छ, के देख्नु भएको छ? यहाँहरूले पनि कुनै त्यस्तो प्रचार प्रसारको लागि स्टल वा न त होटल तथा पर्यटन व्यवसायीले केही अरू जानकारीमूलक स्टलहरू केही राख्ने केही योजना बनाएको छ?
होइन, त्यो जुन तपाईँले जुन ठोरीको कुरो गर्नुभयो, त्यो ठोरीको जुन यो नयाँ वर्षमा जुन भिड लाग्ने गर्दछ, जुन पर्यटकको जुन त्यहाँ ओइलो लाग्छ, त्यो अहिले यो वर्ष पनि त्यो हामीले पहिले जसरी नै लाग्ने अनुमान गरेका छौँ। र त्यो चाहिँ खास त्यो पर्यटक ठोरीमा आएका पर्यटकहरू कसैले प्रवर्धन गरेर कसैले चाहिँ प्रचार प्रसार गरेर आएका पर्यटकहरू होइनन्। तिनीहरू नितान्त त्यहाँको छिमेकी हाम्रो भारतको जस्तो न्यु इयरमा त्यहाँ ठोरीमा डाँडा खोला नाला यस्तो भएको कारणले गर्दाखेरि त्यो छिमेकी भारतको छिमेकी चाहिँ जिल्ला भनौँ या छेउछाउका छिमेकी सहरहरूबाट आएका पर्यटक हुन्। वास्तवमा तपाईँले भन्नुभयो जस्तै त्यहाँ गएर चाहिँ यो बेलामा किनभने अहिले त्यहाँ हजारौँ म त लाख लाखौँ भनेर भन्छु, त्यहाँ त्यस्तो पर्यटक आउँछन्। त्यहाँनिर चाहिँ अहिले हामीले यो बेलामा चाहिँ वीरगन्जको या पर्सा जिल्लाको अन्य क्षेत्रको पनि चाहिँ पर्यटकीय स्थलहरूको त्यहाँनिर प्रचार प्रसार गर्न पाए, ठुलो ब्यानर राखेर प्रचार प्रसार गर्न पाए, वास्तवमा त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो। त्यो हाम्रो नलेजमा पनि छ। अब अहिले चाहिँ यही कोरोनाको कारणले गर्दाखेरि अब हामी 2-3 वर्ष, लगभग 2 वर्ष भयो हामी यसरी नै रुमलिरहेका छौँ। अब फेरि मैले पनि फेरि अहिले यो होटल तथा पर्यटन व्यवसाय सङ्घको नेतृत्व लिएको भर्खर 3 वर्ष हुँदैछ। अब मैले नेतृत्व लिएको दोस्रो वर्षदेखि हामी अब कोरोनामा पिल्सिलेका छौँ होइन। त्यसकारण त्यो मेरो नलेजमा छ, हाम्रो सङ्घको नलेजमा छ। त्यसबाट हामी चाहिँ होटल तथा पर्यटनमा धेरै फड्को मार्न सक्छौँ भन्ने लाग्छ।
होटल को क्षेत्रको जुन होटलतिरको विकृतिहरूलाई चाहिँ हटाउनेमा यहाँहरू कसरी लागि पर्नु भएको छ?
होइन, होटलतिरको विकृतिलाई चाहिँ अब यो हामीले जुन हाम्रो सङ्घद्वारा आफ्नो सदस्यहरूलाई चाहिँ यो एउटा जागरण अभियान पनि हामीले बेला बेलामा गर्ने गरेका छौँ। र अब अहिले अब कहीँ लुकीछिपी कहीँ त्यस्तो विकृतिहरू चाहिँ भएका भन्ने कहीँ सञ्चार माध्यमबाट कहीँबाट यो हामीलाई कुराहरू आएका छन्। तर हाम्रो चाहिँ प्रत्यक्ष चाहिँ हामीले हाम्रो नलेजमा चाहिँ कुन होटलमा त्यस्तो भइरहेको छ अनि त्यस्तो आजसम्म हामीले चाहिँ त्यो निष्कर्ष गर्न सकेका छैनौँ।
त्यस्तो विकृति भयो भनेर होटलमा यदि प्रहरी प्रशासनले कुनै कारवाही गर्छ भने त्यो होटल व्यवसायीको पक्षमा होटल तथा पर्यटन व्यवसायी सङ्घ उभिन्छ कि उभिँदैन?
त्यो हामी गलतको पक्षमा हामी कहिले पनि उभिँदैनौँ। हामी गलत हुनुपर्छ, गलत के अरे भन्ने पक्षमा हामी कहिले पनि छैनौँ। गलतलाई सजाय हुनुपर्छ। तर यसो भन्दै गर्दा निर्दोष चाहिँ फस्नुहुन्न र दोषी चाहिँ बस्नुहुन्न भन्ने हाम्रो होटल तथा पर्यटन व्यवसायी सङ्घको र मेरो व्यक्तिगत धारणा।
होटल तथा पर्यटन व्यवसायी सङ्घ आफैले यस विषयमा अनुगमन गर्ने कुनै योजना बनाएको छ?
होइन, हामीले यो अनुगमन गरिरहेकै छौँ। हामीले के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपमा या संस्थागत व्यक्तिगत रूपमा हामीले अनुगमन गरिरहेका छौँ। किनभने हामी यसमा पनि हामी पनि चनाखो हुनु जरुरी छ। किनभने हामी पनि त्यही व्यवसाय त्यही पेसासँग चाहिँ आबद्ध भएको कारणले गर्दाखेरि एउटा व्यवसायीले गर्दाखेरि यो व्यवसायले बदनाम हुन दिने पक्षमा हामी पनि छैनौँ। त्यसकारण हामीहरू पनि व्यक्तिगत र संस्थागत रूपमा हामीले यो अनुगमन गरिरहेको अवस्था हो।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएका यहाँले भन्नुपर्ने होटल तथा पर्यटन व्यवसायसँग सम्बन्धित विषयवस्तुहरू केही छन् भने राख्न सक्नुहुन्छ।
म चाहिँ अब अहिलेको जल्दो बल्दो आजकै समसामयिक यो विषय त्यो यो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सँगको जुन अन्तर्क्रिया छलफलमा जुन हामीलाई चाहिँ यो जुन खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजनबाट जुन निर्देशनहरू आएका छन्, जुन हामीले त्यो उहाँले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो, जुन हामीले जुन आज जुन ट्रेनिङ लियौँ त्यसलाई चाहिँ हामीले तुरन्त इम्प्लिमेन्ट गरौँ र फेरि अनुगमन उहाँहरूको अनुगमन आउँदा हाम्रो कहीँ पनि फल्ट नभेटियोस्। उहाँहरू अनुगमन खुसी भएर अनुगमन गर्न आउँदै गर्दा होटलबाट पनि खुसी भएर नै अनुगमन गरेर निस्किन पाउने अवस्था आओस् भनेर म सम्पूर्ण होटल तथा पर्यटन व्यवसायीहरूलाई आफ्नो किचन सफा राखेर चाहिँ स्वच्छ यो खाद्य स्वच्छता तथा गुणस्तरमा ध्यान दिन अनुरोध गर्छु।
हस् त, यहाँले व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छु।
तपाईँले मेरो समसामयिक विषयमा आफ्नो दुई कुराहरू राख्न मौका दिनुभयो, यसको लागि म तपाईँ लगायत सानवी एफएम परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस् त, हामी छुटिन्छौँ अब। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र हामी कुराकानी गर्दै थियौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्ष हरि पन्तसँग। उहाँसँग रहेर हामीले पर्सा जिल्लाभित्रका होटल व्यवसायीहरूको साझा समस्याहरूको बारेमा छलफल गऱ्यौँ र स्थानीय प्रहरी प्रशासनसँगको समन्वय, होटलमा हुने गरेका भनिएका गलत क्रियाकलाप विकृतिहरूलाई कसरी हटाउन सकिन्छ, विकृतिहरू कसरी पहिचान हुँदैछन्, यिनै विषयमा कुराकानी तथा छलफल गरेका थियौँ। आजको हाम्रो निर्धारित समय सकिसकेको छ, त्यसैले प्राविधिक मित्र सानुलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।